आदरणीय दर्शकप्रिय नमस्कार। सदाको झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। जुन तपाईहरुलाई मैले अहिले देखाइरहेको यो घरको म सम्पूर्ण जानकारीहरू तपाईहरु माझ राख्न गइरहेको छु साथीहरू। जुन यो घर रहेको छ काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 4 ग्रिन भ्याली टोलमा रहेको यो 3.5 तले घरको म सम्पूर्ण जानकारी र यो घरको भित्रदेखि बाहिरसम्मको दृश्य सहित सम्पूर्ण इन्फर्मेसन मैले राखिदिनेछु र स्वयं यो घरको घरधनीको नम्बर पनि यसै भिडियोमा राखिदिनेछु। यदि तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लागेमा तपाईहरुले चाहिँ यो घर किन्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त साथीहरू, यो अति राम्रो घर रहेको छ, जुन चाहिँ म अब तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँतिर तर्फ चाहिँ लिएर जाँदैछु। जुन चाहिँ यो घर भएको ठाउँमा पुग्नको लागि चाहिँ हामी रिङ रोड वसुन्धरा चोकबाट चाहिँ झन्डै 1200 मिटर माथि चाहिँ हामी चाहिँ पुग्छौँ साथीहरू। जुन अहिले तपाईले चाहिँ देखिरहनु भएको यो दृश्य रिङ रोड वसुन्धरा चोकको रहेको छ र हामी चाहिँ यो मेन चोकबाट चाहिँ अब हामी भित्र प्रवेश गर्दैछौँ। यो घर भएको ठाउँतर्फ हामी लागिरहेका छौँ। जुन तपाईले चाहिँ यो चोकीमा देख्न सक्नुहुनेछ साइन देशुङ्गा डेभलपमेन्ट ब्याङ्क, जुन चस्मा पसल पनि रहेको छ। यहाँबाट चाहिँ हामी यो बाटो नछोडिकन हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ साथीहरू। यो बाटो नछोडिकन झन्डै हामी चाहिँ 500 मिटर जति अगाडि गइसके पछाडि चाहिँ त्यहाँ चाहिँ 500 मिटर अगाडि गइसकेपछि चाहिँ एउटा सेल्स बेरी चाहिँ आउँछ साथीहरू। जुन सेल्स बेरी तपाईले देख्न सक्नुहुनेछ र यो सेल्स बेरीको चाहिँ जुन चाहिँ अगाडिबाट चाहिँ यो ढलान बाटो रहेको छ, हल्का उकालो बाटो रहेको छ। यो ढलान बाटो नछोडिकन चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो ढलान बाटोबाट चाहिँ केही अगाडि लागिसकेपछि साइडमा चाहिँ एउटा वडा कार्यालय रहेको छ, जुन चाहिँ वडा कार्यालयबाट पनि थोरै अगाडि लाग्नुपर्ने हुन्छ र हामी चाहिँ यतिखेर अहिले धेरै अगाडि नै लागिसकेका छौँ र साथीहरू। यदि अब चाहिँ हामी यहाँबाट चाहिँ यो देखिरहेको बाटोबाट चाहिँ हामी तलतिर ओह्रालो चाहिँ लाग्नेछौँ। यहाँबाट झन्डै 100 मिटर जति तल लागिसकेपछि हामी यो घर भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ। जुन अहिले यो बाटो तपाईँहरू चाहिँ देखिरहनु भएको बाटो चाहिँ हामी आउँछौँ र अब हामी यहाँबाट चाहिँ प्रवेश गर्छौँ यो घर भएको ठाउँमा चाहिँ जानको लागि चाहिँ।
यो घर भएको ठाउँबाट चाहिँ ग्रान्डी हस्पिटल एकदम नजिक रहेको छ साथीहरू र विभिन्न हस्पिटलहरू नजिक रहेको छ। नयाँ बस पार्क पनि नजिकै रहेको छ, नारायण गोपाल चोकबाट नजिकै रहेको छ।
र यतिखेर हामी यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू। जुन तपाईँले देख्न सक्नुहुन्छ पार्किङ, यो चाहिँ सर्भेन्ट क्वार्टर रहेको छ। सिधै अगाडिको चाहिँ तल चाहिँ पार्किङ रहेको छ भने माथि सर्भेन्ट क्वार्टर रहेको छ र यो चाहिँ घर रहेको छ साथीहरू। जुन मैले अघि तपाईँहरूमा चाहिँ राखेको चाहिँ यो घर रहेको छ। यो अति राम्रो घर रहेको छ। यो चाहिँ 6 आना दुई दाम जग्गामा बनेको 3.5 तले घर रहेको छ। 16वटा कोठा रहेको छ, 7वटा बाथरुम रहेको छ। दक्षिण पूर्व मोडाको चाहिँ घर रहेको छ भनेदेखि 18 फिटको बाटोबाट दुई कित्ताभित्र जम्मा 10 फिटको बाटोमा चाहिँ अवस्थित यो घर अति राम्रो घर रहेको छ साथीहरू। यो पिलर सिस्टमबाट चाहिँ बनाइएको यो घर school, college, hospital, police station एकदम नजिक रहेको छ साथीहरू, जुन तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ। रिङ रोडबाट जम्मा 1200 मिटर चाहिँ भित्र रहेको छ। जुन यो घर अहिले तपाईले देखिरहनु भएको छ, जुन यो बाहिरको टोयलेट रहेको छ साथीहरू। जुन मैले तपाईलाई चाहिँ यो घरको सम्पूर्ण चाहिँ अवस्थिति पनि मैले देखाइदिइरहेको छु। जुन यो चाहिँ घर पछाडिको चाहिँ दृश्य रहेको छ, जुन घर पछाडिको दृश्य र यो घरबाट नजिक चाहिँ देउराली जनता औषधि फ्याक्ट्री पनि नजिक रहेको छ। र अब हामी यो घरको चाहिँ माथिल्लो फ्ल्याट अर्थात् फर्स्ट फ्लोरमा लाग्छौँ र यो फर्स्ट फ्लोरमा चाहिँ साथीहरू जुन अहिले यतिखेर भर्याङको दृश्य देखिरहनु भएको छ, यो फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोरको चाहिँ स्ट्रक्चर एउटै रहेको छ साथीहरू। यो फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोरको स्ट्रक्चर एउटै रहेको छ र अहिले यतिखेर चाहिँ मैले तपाईँलाई चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ स्ट्रक्चर देखाइनँ, जुन फर्स्ट फ्लोरको देखाएँ। जुन तपाईँले देखिरहनु भएको छ यो फर्स्ट फ्लोरको चाहिँ भित्रपट्टिको चाहिँ दृश्य, जुन यो चाहिँ लिभिङ रुम रहेको छ। सुरुमा प्रवेश गर्दामा लिभिङ रुममा चाहिँ हामी पुग्छौँ, जुन चाहिँ एकदम ठुलो रहेको छ र लिभिङ रुमबाट सबै दृश्यहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। जुन चाहिँ यो चाहिँ किचन रहेको छ साथीहरू। जुन यो फ्ल्याटमा चाहिँ एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा किचन डाइनिङ, एउटा चाहिँ टोयलेट, एउटा चाहिँ स्टोर रुम र तपाईको चाहिँ ओपन स्पेस रहेको छ। जुन तपाईलाई चाहिँ मैले यो फ्लोरको चाहिँ रुमहरू, त्यसपछि किचन, टोयलेट सम्पूर्ण दृश्यहरू मैले देखाइदिएको छु साथीहरू। यस्तै गरी योभन्दा तल जुन ग्राउन्ड फ्लोरको पनि यस्तै सेम दृश्य रहेको छ र अहिले चाहिँ यो चाहिँ खाली भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो दृश्य देखाएँ। र अब हामी योभन्दा माथिल्लो फ्लोरमा जान्छौँ, जुन सेकेन्ड फ्लोरमा जान्छौँ साथीहरू। जुन यतिखेर हामी सेकेन्ड फ्लोरतर्फ चाहिँ लागिरहेका छौँ, तपाईँले चाहिँ दृश्यमा देखिरहनु भएको छ। जुन यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रुम, बेडरुम र एउटा चाहिँ मास्टर बेडरुम, दुईटा टोयलेट अनि ओपन स्पेस र एउटा स्टोर रुम रहेको छ साथीहरू। र चाहिँ यो चाहिँ बाहिरबाट देखिने दृश्यहरू देखाइदिइरहेको छु मैले, कस्तो टाइपको स्ट्रक्चर रहेको छ मैले देखाइदिइरहेको छु साथीहरू। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। मैले तपाईँहरूमाझ चाहिँ यसको स्ट्रक्चरहरू मैले चाहिँ राखिदिइरहेको छु, जुन तपाईँले देख्न सक्नुहुनेछ। जुन चाहिँ यो चाहिँ लिभिङ रुम रहेको छ। हामी चाहिँ यतिखेर भित्र प्रवेश गरिसक्यौँ साथीहरू। यो चाहिँ लिभिङ रुम रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। तपाईँहरूमाझ मैले चाहिँ राखिरहेको छु। हेर्नुहोस् त कति राम्रो, जुन चाहिँ फुल्ली पार्केटिङ गरिएको छ। जुन सेकेन्ड फ्लोर र थर्ड फ्लोरमा चाहिँ फुल्ली पार्केटिङ राखिएको छ, जुन चाहिँ सम्पूर्ण फेसिलिटी रहेको छ। यो घरमा चाहिँ बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ भनेदेखि देउरा जनता औषधि फ्याक्ट्री नजिक चाहिँ रहेको चाहिँ यो घर रहेको छ। जुन चाहिँ यो घरमा चाहिँ 4वटा गाडी र 10वटा बाइक एकैचोटि पार्किङ गरेर चाहिँ राख्न सकिन्छ साथीहरू। जुन तपाईँले रुमको दृश्यहरू देखिरहनु भएको छ, रुमको दृश्यहरू यो चाहिँ तपाईँले सेकेन्ड फ्लोरकै रुमका दृश्यहरू तपाईँले देखिरहनु भएको छ र तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। जुन यतिखेर तपाईँले चाहिँ किचन देख्न सक्नुहुनेछ, किचन डाइनिङ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, एकदम ठुलो रहेको छ किचन डाइनिङ पनि। र अब हामी योभन्दा माथिल्लो फ्लोरमा चाहिँ लाग्छौँ, थर्ड फ्लोरमा चाहिँ लाग्दैछौँ। र थर्ड फ्लोरको पनि म तपाईँहरूलाई चाहिँ भित्रको दृश्य पनि देखाउँछु साथीहरू। जुन तपाईँले चाहिँ भिडियो पुरा हेर्नुहोला, भित्रको दृश्य पनि तपाईँहरूमा चाहिँ म देखाउन गइरहेको छु। र यो भित्रको चाहिँ स्ट्रक्चर रहेको छ साथीहरू, हेर्नुहोस् त भित्र प्रवेश गर्दाखेरिको स्ट्रक्चर रहेको छ। यो चाहिँ अलि छुट्टै प्रकारको रहेको छ तलको भन्दा। र यो चाहिँ टोयलेट रहेको छ, यो थर्ड फ्लोरको चाहिँ यो चाहिँ टोयलेट रहेको छ भनेदेखि यो चाहिँ रुम रहेको छ।
साथीहरू, यो घरको मूल्य चाहिँ 4 करोड 10 लाख रहेको छ। यो 4 करोड 10 लाख रहेको छ यो घरको मूल्य, तपाईले चाहिँ हेर्न सक्नुहुनेछ।
तपाईँले देख्न सक्नुहुनेछ जुन फुल्ली पार्केटिङ गरिएको छ भनेदेखि यसलाई चाहिँ लिभिङ रुमको रूपमा चाहिँ प्रयोग गरिएको छ। र यो चाहिँ खास चाहिँ बेडरुमको लागि पनि उपयुक्त हुन्छ साथीहरू। एकदम राम्रो चाहिँ घर रहेको छ, जुन चाहिँ रिङ रोडबाट जम्मा 1200 मिटरको भित्र रहेको छ भनेदेखि यो घरमा चाहिँ रिजर्भ ट्याङ्क चाहिँ जम्मा 20,000 लिटरको रिजर्भ ट्याङ्क रहेको छ साथीहरू। यसमा पानीको चाहिँ यथेष्ट सुविधा रहेको छ, जुन तपाईँहरूले चाहिँ अहिले बेडरुम पनि देखिरहनु भएको छ। मैले तपाईँलाई चाहिँ इन्फर्मेसन सहित मैले बेडरुम देखिने दृश्यहरू पनि देखाइरहेको छु। यो चाहिँ बाहिरपट्टिको चाहिँ स्पेस रहेको छ, यो थर्ड फ्लोरको चाहिँ बाहिरपट्टिको स्पेस ओपन स्पेस रहेको छ। र यहाँबाट चाहिँ हामी टपमा चाहिँ छतमा चाहिँ जान सक्छौँ, टप छतमा चाहिँ जान सक्छौँ। जुन तपाईँले चाहिँ टप छतको चाहिँ दृश्य देखिरहनु भएको छ, यो टप छतमा पनि यो पानी ट्याङ्की भन्दा मुनि चाहिँ एउटा रुम निकालिएको छ साथीहरू। जुन यो रुममा चाहिँ यो ठुलै रुम रहेको छ। तपाईँलाई चाहिँ यो टपबाट देखिने दृश्यहरू रहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ, हेर्न सक्नुहुनेछ साथीहरू। सोलारको पनि व्यवस्था रहेको छ, चिसो तातो पानीको पनि व्यवस्था रहेको छ। जुन यो घर अति राम्रो रहेको छ, जुन चाहिँ यो घरमा बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ भनेदेखि यो पार्किङको यथेष्ट सुविधा, सर्पेन्ट कटर रहेको छ भनेदेखि यसमा चाहिँ टोटल 16वटा रुम रहेको छ। 6 आना 2 दाम जग्गामा बनेको यो घर चाहिँ अति राम्रो घर रहेको छ र एकदम शान्त वातावरणमा रहेको छ। मेन बाटोबाट चाहिँ जम्मा 150 मिटर मात्र भित्र रहेको चाहिँ यो घर अति राम्रो रहेको छ। जुन यो घरको घरधनीलाई चाहिँ तपाईँले चाहिँ डाइरेक्ट सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। यो घरको घरधनीको नम्बर रहेको छ 9851151132 र 9841347934 रहेको छ। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यो घरको चाहिँ सम्पूर्ण जानकारीहरू तपाईँले चाहिँ प्राप्त गर्नुभयो र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लागेमा तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।